Hey guys, good morning, welcome back to my new vlog. तपाईँहरू एकदम सन्चै हुनुहुन्छ होला। I hope म पनि सन्चै छु अनि आरामै छु। यति बेला भनेको बिहानको 8 बजेको छ। 8 बजेको टाइममा आजको भिडियो स्टार्ट गर्दैछु, आजको मेरो भ्लगिङ स्टार्ट गर्दैछु। अब भनेको आज सबै तयारी सकेर यहाँनिर म नयाँ बाटो एउटा ठाउँमा जानलाई तिन तिन बाटाहरू मेरो लागि अहिले पत्ता लागेको छ। त्यसैले म तेस्रो नयाँ बाटाबाट आज चाहिँ म ड्युटी जाँदैछु। आजको मौसम भनेको गाइस फेरि चिसो चिसो मौसम देखिएको छ, बादलहरू टनक्कै भरिएको छ आकाशतिर। नयाँ अपडेट भनेको त्यस्तो केही पनि छैन। आज दिन सायद आज पनि पानी पर्ला जस्तो अनुभव भइरहेको छ। नालीको पानी। परिस्थिति कहाँदेखि कहाँसम्म पुग्दो रहेछ मान्छेको हेर्दा
ए आमा हो।
हेर्दै यस्तो हावा एकदम पहाडको जस्तै हावा चलिरहेको छ गाइस। अहिले भनेको चराचुरुङ्गीहरू यो झाडीमा यस्तो बासिरहेको छ। म एकदम एउटा नयाँ सोच आयो मलाई होइन, एकदम अनौठो अनुभूतिका साथ यो बाटोबाट हिँडिरहेको छु कि। तपाईँहरूलाई कस्तो लाग्छ खै पनि कमेन्ट गर्नुहोला। यहाँनिर भनेको म सेकेन्ड टाइम हिजो राति भर्खरै भर्खर मैले यो आइडिया यो बाटोको लोकेसन देखेको थिएँ। फेरि पनि बाटो झुक्कियो गाइस, यस्तो ठाउँ छ क्या, यहाँदेखि आउनु थिएँ तल देखिन्छ यसरी। अब भनेको म कन्फर्म भयो कि यताबाट मेरो लोकेसन हो। ऊ त्यहाँ निस्किनु पर्यो, ऊ त्यहाँबाट मेन रोडमा निस्किनुपर्छ, ऊ यतापट्टि जानुपर्छ। मैले ऊ बिल्डिङ देख्दै ए दो बाटोमा भेट भयो सोल्टिनी भने जस्तै दो बाटोमा पुगियो। दो बाटो यस्तो छ, घुम्ती घुम्ती मोड, घुम्ती घुम्ती मोड गाइज। अब यतैबाट भित्र छिर्नु पर्यो होइन। फेरि दोस्रो दिन एकदम सर्पको हिँडे जस्तै भइरहेछ आजको यात्रा भनेको गाइज। ट्रेभलिङ अनि चाहिँ यतातिर भनेको धेरै गाउँ बस्ती जस्तो देखिन्छ। किन भन्दाखेरि यो ठाउँतिर भनेको यो एरियातिर भनेको भाडामा बस्ने घरहरू विशेषतः साहुहरूले धेरै बनाएको देखिन्छ। त्यसैले यतापट्टिबाट दुइटै छेउमा भाडामा जस्तै हामी जस्तै काम गर्ने मान्छेहरूको लागि सानसाना सानसाना कोठाहरू निकालेर यसरी बनाएको देखिन्छ। अनि यसको बिचैबाट म चाहिँ क्रसिङ भएर हिँडेर कतादेखि कता, पूर्वदेखि पश्चिम, पश्चिमदेखि पूर्व हुँदै होइन, गाडीको मोड जस्तै मोडेर फाइनली म यतापट्टि आइरहेको छु। विशेष त मौसमको कुरा गर्ने हो भने आजको मौसम एकदम ठन्डा टाइपको देखिन्छ, तर चाहिँ दिउँसो घाम पनि पर्न सक्छ, पानी पनि पर्न सक्छ। अब टाइम भनेको 10 मिनट जति होला मेरो, त्यसपछि चाहिँ म आजको यो भिडियोको अवस्था कता पुग्छ तपाईँहरूलाई देखाउनेछु। फेरि पनि म जोडिएको छु गाइस। यति बेला भनेको साँझको 8:30 बजिसकेको छ। हेर्नु न, नसोचेको कुरा, जब छुट्टी भयो 8 बजेपछि अनि म ड्युटीबाट निस्किँदै 5 मिनटमा बाटैमा पानी पर्यो। पानी परिसकेपछि अहिले भनेको म चाहिँ यहाँ वेट गरिरहेको छु यो बस रोकिने ठाउँमा, जहाँ यात्रुलाई झार्ने र यहाँबाट चढ्ने गर्दछन्। म यो प्रतीक्षालय वेटिङ स्थान भनौँ होइन, यहाँ मान्छेहरू बसको लागि झर्ने र चढ्ने गर्छन्, यहाँ वेटिङ गर्छन्। अहिले अगाडि धेरै मान्छे थियो, अहिले भनेको म एक्लै छु, सबैजना गए आफ्नो ठाउँमा। म पनि अब पानी कम भयो भने आफ्नो बाटोतिर लाग्छु, तर अवस्था अहिले भनेको एक्कासी पानी पर्यो। यही छ गाइस आजको अपडेट।
विशेष त साँझ र बिहान मात्रै मेरो दैनिक रुटिन मिलाए जस्तै भइरहेछ। दिउँसो पनि त्यस्तो केही गर्न सकिँदैन अनि साँझ पनि बिहान पनि ड्युटी गइसकेपछि त्यस्तै अवस्था छ। त्यसैले गर्दा मेरो कन्टिन्यू दिनमा भेटाउन निकै मुस्किल भइरहेको छ। यसको लागि माफी चाहन्छु। फेरि भेट्नेछु। Thank you.
Guys, यति बेला भनेको म त्यहाँबाट पनि हिँडिसकेको छु। अब पानी पनि लगभग लगभग कम भयो होइन, हिँड्नलाई हुने जस्तो अनुकूल भइसकेको छ, पानी धेरै घटिसकेको छ। अब चाहिँ म बाटो पनि लगभग लगभग उता एक्लो बाटो, डरको बाटो भित्रपट्टिको छोडेर मेन रोडमा लगभग लगभग रुम पुग्नलाई 80% बाटो क्रस भइसकेको छ। त्यसैले म बिस्तारै बिस्तारै अगाडि बढ्दैछु। अनि गाडीहरूको आवत जावत त्यत्तिकै छ, बाक्लो छ यतापट्टि छेउमा भने यतापट्टि शान्त छ, जहाँ मान्छेहरूको हिँड्ने साइड हो। र यतापट्टिको लाइटको झिलिमिली, गाडीको आवत जावत निकै बाक्लो छ है त।
गाइज, यति बेला भनेको साँझको 9 बजिसकेको छ। खानासाना खाएर पनि अब को समय भनेको सुत्ने समय हो। हाम्रो आजको अवस्था हेर्ने हो भने त्यस्तो खासै केही रहेन।
तर पनि एउटै
एउटै ठाउँमा ड्युटी काममा जाने भनौँ होइन, दैनिक जाने करिब एक महिना क्रस भएर केही दिन भयो होइन, 45 दिन जति भयो होला। तिनवटा बाटा फेरियो, तिनवटा बाटा फेरियो। अनि चाहिँ तिनवटा बाटा फेरियो। सबैको हिसाब किताब गर्ने हो भने लगभग सुरु स्टार्टिङको सबैभन्दा लामो थियो, त्यसपछिको चाहिँ अलिकति सहज र छोटो थियो, पिच पनि थियो, त्यस्तो डर लाग्ने खालको पनि थिएन। त्यसपछि अहिलेको भनेको अरू दुईवटा भन्दा पनि अझ नजिक छ, तर अलिकति डर लाग्ने खालको छ। किनभने त्यहाँ मैले स्टार्टिङमा देखाएको पनि छु, त्यहाँ झाडीहरू छ अनि चाहिँ पैदल यात्रा जाने मान्छेहरूको लागि हिँड्न सजिलो मात्रै हुने टाइपको बाटो छ, तर चाहिँ त्यो भनेको डाइरेक्ट छ र एकैछिन म जहाँ पुग्छु त्यसको अलिकति यतापट्टि पछाडि आएर मात्रै त्यहाँनिर घुम्नुपर्छ, नत्र भनेको डाइरेक्ट बाटो छ। अनि अहिले भनेको हामी खानासाना खाएर अब अन्तिमको समय हो यो। आज चाहिँ मेरो मान्छे भने यति सुन्दर छ, यति सुन्दर देखिएको छ नि। आज कपडा पनि सिटिक्क तरिकाले एकदम मजाको, अलि यता न लाइटमा छ, सुट एकदम जमेको छ, किनभने तल र माथिको कलर एकदम मिलेको छ। अनि त्यसैले मैले पनि नयाँ टी सर्ट लगाएँ। अनि चाहिँ अहिले हामी चाहिँ भनेको खानासाना खाएर एकदमसँगले अब सुत्ने तयारीमा छौँ। बोल्ने सोल्ने त केही छैन, तर अलिकति हाँसिदिए पनि धेरै हो होइन। बिस्तार बिस्तार पछि हामीहरू बोल्नेछौँ। अब यहाँ त बोल्ने जस्तो पनि छैन। नेपाल गयो भने, आफ्नो गाउँतिर घरतिर गयो भने त केही फरक पर्दैन, नर्मल कुरा गर्ने हो। त्यसैले धेरै लजाउनु पर्ने अनि धेरै चाहिँ अप्ठ्यारो मान्नुपर्ने केही छैन। मान्छेहरूले यस्तै गर्ने हो, आफूसँग जे छ, आफ्नो जीवन जसरी चलिरहेको छ, आफ्नो यथार्थ जे छ त्यही देखाउने हो। भ्लगिङ गर्नुको मतलब पनि यही हो कि वास्तवमा आफूसँग भएको सबै यथार्थलाई एकदम पोजिटिभ हिसाबले देखाउनु, जसलाई भनिन्छ भ्लग। भ्लग भन्ने बित्तिकै भल्गर भन्ने पनि हुन्छ, तर त्यो अर्थमा नहोस्, किनभने भ्लगिङ भनेको आफ्नो वास्तविकतालाई, यथार्थलाई एकदम क्रमशः राम्रो तरिकाले सबै साथीभाइहरूलाई इन्फर्म दिने एउटा माध्यम पनि हो। अहिलेको जमानामा सबैसँग च्यानल हुन्छन् प्रायः त, त्यसैले हामीले पनि यो च्यानललाई एकदम मेहनत गरेर धेरै बेलाबाट एक साल भइसक्यो यसलाई बचाउन र यसलाईबाट केही राम्रो हुन्छ कि हामीलाई पनि भनेर कन्टिन्यू म सधैँ बनाउने गर्दछु। र हामीहरूको भनेको यो युट्युबको यात्रा लगभग एक साल त पुरा भइसकेको छ। अहिले भनेको यसबाट हामीले धेरै मेटेरियल पनि यसकै लागि भनेर मैले ल्याइसकेको छु। अहिले चाहिँ पहिला चाहिँ हाम्रो असहमति थियो, अहिले चाहिँ हाम्रो दुइटैको एकदम सहमति छ। ल्याए पनि केही हुन्न, त्यस्तो हाम्रो खटपट पर्दैन। अनि गाइज भनेको अहिले म तपाईँहरूलाई भन्न भुलेको भनेको पानी पऱ्यो कि बाटोमा यस्तो पानी पऱ्यो, छुट्टी हुने बित्तिकै 5 मिनटको बाटो हिँड्दाखेरि त यस्तो पानी पऱ्यो, म चाहिँ भिजेर निथ्रुक्कै भयो क्या, एकदम निथ्रुक्कै भयो। मेरो ज्याकेटहरू ऊ यहाँ लगाएको छु, यो ज्याकेट यस्तरी भिजिया, ज्याकेट भिज्यो। अनि यो चाहिँ ब्याग पनि भयो, ब्याग पनि पुरा चिसो छ, टोपी लगाएर, एउटै टोपी लगाएर आएको थिएँ मैले, भिडियो पनि खिचेको छु। टाइम पनि धेरै भइसक्यो गाइस। अनि भनेको बाहिरतिर अब त्यस्तो देखाउनु जस्तो अवस्था छैन, किनभने अहिले फेरि पत्याउन नसक्ने खालको छ क्या, पुरा झिलिमिली छ, लाइटहरू जलेको छ, पानी पनि छैन बाहिरतिर अहिले, पानी परिरहेको छैन। त्यही गाइज। अनि सायद तपाईँहरूले पनि खाना खाइसक्नुभयो होला। सधैँ चाहिँ आजको भिडियो पनि मेरो बाटोको नयाँ बाटोकै थियो, त्यसरी मैले त्यहाँको सिनहरू पनि तपाईँहरूलाई देखाइसकेको छु। अनि चाहिँ भनेको
अब चाहिँ फेरि पनि भोलि बिहान म त्यही बाटोबाट जान्छु। आउँदाखेरि अलिकति डर लाग्छ, डर हुन्छ क्या, किनभने अब एक्लै आउनुपर्छ। हिजो चाहिँ केटाहरू साथीहरू थिए, दुई तिनजना अरू साथीहरू थिए, त्यही भएर म त्यो बाटो आएको थिएँ उनीहरूसँगै। आज भनेको त्यो बाटो गएर आउने अवस्था आउने बेला भएन, त्यसैले पनि म फेरि उही सेकेन्ड बाटोबाट आएँ। फर्स्ट बाटोमा त म नगएको धेरै भइसक्यो।
यस्तै हो गाइज मेरो लाइफ, मेरो जीवन।
मेरो लाइफ स्टाइल भन्छ मान्छेले, तर मेरो जीवन गुजारा भन्छु म। हाम्रो जीवन चाहिँ यसरी नै चलिरहेको छ। I hope तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियो मन पऱ्यो भने एक लाइक गर्नुहोला अनि कमेन्ट बक्समा कमेन्ट राखिदिनु होला र सुझाव सल्लाह पनि दिन सक्नुहुन्छ होइन। मैले गर्नुपर्ने सुधार्नुपर्ने कुराहरू के के छ तपाईँले कमेन्ट बक्समा कमेन्ट राख्नु सक्नुहुनेछ। अनि आजको भिडियो भनेको अब केही समयमा यतैतिर सायद आज टुङ्ग्या होला जस्तो लागिरहेछ। एकैछिनपछि हामी सँगै भेटिनेछौँ दुइटैजना है त। अब भनेको गाइज रातिको 10 बज्नेवाला छ केही समयमा। अब काम गर्दा गर्दा समय गएको पनि थाहै हुँदैन, खाना खाँदा राति थाक पनि हुन्छ सबैलाई। त्यसैले गर्दा आज अब यो भिडियोलाई चाहिँ यतैतिर टुङ्ग्याउँ होला। लास्टमा फेरि पनि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गर्नु नभुल्नु होला च्यानललाई, अनि चाहिँ लाइक कमेन्ट गर्नु होला। अन्तिम समयसम्म हेरिदिनु होला। हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि अब कन्टिन्यू गर्ने कोसिस रहनेछ। अनि ड्युटी एउटा ठाउँमा बाटो तिन तिनवटा फेर्नुपर्ने अवस्था आयो, त्यसैले गर्दा पनि आजको समयमा विकल्पहरू धेरै हुन्छन्, ठाउँ एउटै भए पनि भन्ने उखान जस्तै हो। अनि मैले चाहिँ तिनवटा बाटा फेर्नुपर्ने अवस्था आयो एउटै ठाउँमा जानको लागि होइन। त्यही हो गाइज कुराकानी। अब चाहिँ सुत्नुपर्छ, हतार हुन्छ। मान्छेको सोच भयो भने विकल्पहरू धेरै हुन्छ भन्छन्, त्यसैले बाटा पनि परिवर्तन हुँदै गए, काम उही ठाउँ उही भए पनि यस्तै यस्तै छ। अब भनेको आजलाई यो भिडियोलाई धेरै टाढा नलगाउँ, धेरै लामो हुनसक्छ अनि समय पनि 10 बज्नै लागेको छ। ओके, आजको भिडियो यति नै। Thanks for watching. Okay, see you, bye bye.